बिरुवाहरूमा हुने विभिन्न किसिमका क्याल्सियम, म्याग्नेसियम, पोटासियम तत्त्वहरू, फलाम, आइरन, जिङ्क जस्ता तत्त्वहरू को कमीलाई पुरा गर्नको लागि यसरी हामीले यिनीहरूलाई छुट्टा वर्गीकरण गरेर अध्ययन गर्न सक्छौँ। जसमा क्याल्सियम तत्त्वको कमी भयो भने हरेक तत्त्वहरूको भूमिका बोट बिरुवाको विकास गुणस्तरीय बचाउन महत्त्वपूर्ण हुन्छ। हरेक पोषक तत्त्वको व्यवस्थापन गर्नुपर्ने हुन्छ। क्याल्सियम तत्त्वको कमीले गर्दा बोट बिरुवाको पात पहेँलो, मुना र फलमा समेत देखा पर्छ। यस तत्त्वको अभाव वा कमीले गर्दा पातहरू मसिनो बाक्लो हुने, साथै पातको किनारहरू पहेँलो हुने, टुप्पोबाट सुक्ने र मर्ने गर्छ। बढीभन्दा बढी मुनाफा पलाउने गर्दछ। फलको आकार प्रकार बिग्रने र फल मसिनो हुने र फलभित्र रस केस्रामा रस नहुने गर्दछ। यसलाई यसरी यो पातहरूमा टुप्पाहरू सुक्ने र मर्ने गर्छ र पातको किनारहरू पहेँलो हुने, पातहरू मसिनो हुने, बाक्लो हुने गर्दछ। यो व्यवस्थापनको लागि हामीले के गर्नुपर्छ भन्दा क्याल्सियम तत्त्व अथवा क्याल्सियम कार्बोनेट अथवा कृषि चुन प्रति बोट 1 केजीका दरले बोटको वरिपरि रिङ बनाइ हाल्ने, राम्ररी माटो पुर्ने गर्नुपर्छ र एउटा बोटमा 1 केजीका दरले रिङ बनाई हालेर माटोले पुर्यो भने यस्ता क्याल्सियम तत्त्वको कमी हुन्छ। जस्तो कृषि चुन र क्याल्सियम कार्बोनेट भए पनि हुन्छ, कृषि चुन भए पनि हुन्छ। जे भए पनि हामीले 1 केजीको दरले बोटको वरिपरि रिङ बनाइ हालेमा यो तत्त्वबाट कमीलाई पूर्ति गर्न सकिन्छ। म्याग्नेसियम तत्त्व, यस तत्त्वको अभाव कमी हुन गएमा बिरुवाको छेउछाउका पातहरूको मुनि फेदमा पहेँलो हुँदै जाने र टुप्पोतिर अङ्ग्रेजी भी जस्तो ठिक उल्टो आकार बन्न जान्छ। माटोमा अति नै कमी हुन गएमा बोटबाट पातहरू समेत पहेँलिएर झरेर जान्छ। यसरी यस्तो पातहरू पहेँलो भएर झऱ्यो अथवा माटोमा अति नै कमी भयो भने पातहरू पहेँलो झऱ्यो र भी आकारको उल्टा आकार बन्न जान्छ। टुप्पोतिर अङ्ग्रेजी भी आकारको सिप बन्न जान्छ। यस्ता सेपहरू बन्यो भने के गर्ने त भन्दा म्याग्नेसियम तत्त्व अथवा यसको लागि म्याग्नेसियम सल्फेट अथवा म्याग्नेसियम कार्बोनेट प्रति बोट 200 ग्रामका दरले बिरुवाको वरिपरि रिङ बनाइ राम्ररी हालेर पुरिदिनुपर्छ। जस्तो भी आकारको बन्न जाने टुप्पोतिर अङ्ग्रेजी भी आकारको, त्यस्तै यस्तो हुने बिरुवाको छेउछाउमा पातहरू मुनि फेदमा पहेँलो हुँदै जाने र पात बोटहरू पहेँलो झर्ने, यस्तो भयो भने के गर्ने भन्दा म्याग्नेसियम सल्फेट अथवा म्याग्नेसियम कार्बोनेट प्रति बोट 200 ग्रामको दरले बिरुवाको वरिपरि रिङ बनाइ हालेर माटोले पुर्याइदिनुपर्छ। यसरी हालेको खण्डमा हाम्रो बोट बिरुवाले म्याग्नेसियम प्राप्त गर्ने र बोटहरू राम्रो हुँदै जाने, बारी पनि लाग्ने, बोट बिरुवाहरू फल्ने, धेरै बोट फलहरू फल्ने हुन्छ। त्यसैले धेरै फलहरू फल्नको लागि म्याग्नेसियम तत्त्वको पुरा गर्नुपर्छ। सल्फर तत्त्वको कमी भयो भने हाम्रो कागती बगैँचाको सल्फर तत्त्वको कमी हुन साथ बोट बिरुवाहरू असर दिन थाल्छ। यसको मुख्य लक्षणहरू पातहरू पहेँलिने र पुराना पातहरूको हरियो अवस्थामा नै रहने गर्छ। यसरी पातहरू पहेँलिने र हरियो अवस्थामा रहने अवस्थाहरूको नियन्त्रणको लागि के गर्ने त भन्दा सल्फर तत्त्व भन्ने खाद बोट 50 ग्रामका दरले रिङ बनाइराख्नुपर्छ। 50 ग्राममा त धेरै पर्दैन, 50 ग्रामको दरले रिङ बनाइराख्यो भने यस्तो कागती बोट बगैँचामा सल्फर तत्त्वको कमीलाई पुरा गर्न सकिन्छ। त्यसैले 50 ग्राम मात्र रिङ बनाएर राख्ने, 50 ग्रामको दरले रिङ बनाएर राख्यो भने एकदमै सल्फर तत्त्वको कमीबाट हाम्रो कागतीलाई, बोट बिरुवाहरूलाई बचाउन सकिन्छ। म्याङ्गनिज, यो म्याङ्गनिजको तत्त्व कमी भयो भने त्यस्ता बोटहरू ठाउँ ठाउँमा टाटेपाटा जस्तो देखिन्छ। कलिलो नयाँ पातहरूमा यस्ता लक्षण देखा पर्छ र यो हेर्दा सिट्रस ग्रिन जस्तो पातहरूको नसा हरियो नै रहने तर अन्य भागमा भने ठाउँ ठाउँमा टाटेपाटा जस्तो देखिने हुन्छ। यसको कमी पुरा गर्नको लागि हामीले म्याङ्गनिज भन्ने तत्त्व म्याङ्गनिज सल्फेट 0.5 झोल बनाई पुरै बोट भिज्ने गरी छर्कनुपर्छ। यस्ता लक्षण देखिन साथ त्यस्ता बोट बिरुवा म्याग्नेसियम सल्फेट 0.5% झोल बनाएर छर्कियो भने तिनीहरू जस्तो अब सिट्रस ग्रिनिङ जस्तो रोगको पातहरू नसा हरियोमै हुने तर अन्य भागमा ठाउँ ठाउँमा रातै पातहरू देखिने र कहिले नयाँ पातहरूमा यस्ता लक्षणहरू देखिने गर्छ। यस्ता लक्षणहरू देखिनुबाट बच्छ र देखाउनु पर्दैन। यसरी हामीले नियन्त्रण गर्न सकिन्छ र रोग पनि हटेर जान्छ र त्यो आवश्यक पर्ने पोषक तत्त्व पनि पूर्ति गर्न सकिन्छ बोट बिरुवामा। त्यसैले यसलाई यसरी 0.5% झोल बनाएर म्याग्नेसियम सल्फेटलाई पुरै बोट भिज्ने गरी छर्कनुपर्छ। यसरी छर्केको खण्डमा हाम्रा बोटहरू बोट बिरुवाहरू राम्रा हुने र यस्ता रोगहरूबाट बच्ने हुन्छ, रोग लाग्दैन। र जब कागतीलाई फलाम तत्त्वको कमी हुन्छ, यसको प्रत्यक्ष असर पातमा देखिन्छ। यसको नयाँ असर, नयाँ पलाएको पातहरू एकै ठाउँमा गुचुमुच्च भएर फुका पर्छन्। पातमा ससानो सानो साथै लामो देखिने गर्छ भने पातका नसाहरू बिच भागमा पहेँलो हुन्छ र यसरी पहेँलो भयो पातहरू, नयाँ पातहरू पलाए, गुचुमुच्च भएर रहे भने यसको लागि हामीले के गर्ने भन्दा फेरस सल्फेटको झोल पानीमा बनाई पुरै छर्कनुपर्छ। 0.5% फेरस सल्फेटको झोल बनाएर छर्कनुपर्छ। यसरी छर्केको खण्डमा हाम्रा बोट बिरुवाहरूमा फलाम तत्त्वको कमी हुनबाट बच्छ, फलाम तत्त्वको कमी हुँदैन र कागती बोटलाई फलाम तत्त्वको कमीबाट बचाउन सकिन्छ र प्रत्यक्ष असर पातमा देखिन्छ। पातमा के असर हुन्छ भने नयाँ पलाएको पातहरू एकै ठाउँमा गुचुमुच्च भएर फुका पर्छन्। त्यसैले यस्तो रोगबाट बचाउनको लागि हामीले 0.5%को फेरस सल्फेट झोल बनाएर पुरै बोटलाई छर्कनुपर्छ। यसरी खण्डमा यस्ता गुचुमुच्च भएर रहेको र फुका परेको पातहरू रोग लाग्ने रोग हुँदैन। त्यसैले यस्ता लक्षणहरू देखियो भने हामीले व्यवस्था यसरी फेरस सल्फेटको झोलले व्यवस्थापन गर्न सकिन्छ। जस्ता यस तत्त्वको कमीले पनि फलाममा ग्रिनिङ भाइरस जस्तो लक्षण देखाउने गर्छ। यसको कमीले पातको नसा बिच भागमा पहेँलो हुन्छ। यसरी बिच भागमा पहेँलो हुने रोगबाट बचाउनको लागि यस तत्त्वको कमी फलाम ग्रिनिङ भाइरस जस्तो लक्षण देखाउने गर्छ। यसरी बचाउनको लागि जिङ्क सल्फेट अथवा जिङ्क क्लोराइड 0.5% झोल बनाई बोटलाई राम्रो भिज्ने गरी छर्कनुपर्छ। त्यसैले यस्ता जस्ता तत्त्वको कमीले हुने फलाम ग्रिनिङ भाइरस जस्तो लक्षण देखाउने गर्ने रोगबाट बचाउन सकिन्छ। त्यसैले जस्ताको जिङ्क सल्फेट र जिङ्क क्लोराइड 0.5% झोल बनाएर राखियो भने हामीलाई फलाम ग्रिनिङ भाइरस जस्तै लक्षण देखाउने रोगबाट नियन्त्रण गर्न सकिन्छ। त्यसैले यसलाई नियन्त्रण गर्नको लागि जस्ता अथवा फलाम ग्रिनिङ भाइरसबाट बचाउनको लागि जिङ्क सल्फेट अथवा जिङ्क क्लोराइड छर्नुपर्छ। तामा यस तत्त्वको कमी हुन गएमा भर्खरै पलाएर आएका नयाँ पातका हाँगाहरू, मुनाहरू अङ्ग्रेजी अक्षर यस आकारमा बटारिने, हाँगो आँखाहरू खोटो जस्तो देखिने र त्यसको काटेर निचो चिरेर हेर्दा भित्रपट्टि खैरो रङ देखिने र फलको भेट्नुको वरिपरि खैरो रङको खोटो निस्कने गर्छ। पछि गएर फल फुट्न जान्छ। यसको व्यवस्थापनको लागि कपर सल्फेट 0.2% झोल बनाई छर्कनुपर्छ र यस्तो जस्तो फलको भेट्नुको वरिपरि खैरो रङको खोटो निस्कने, काटेर हेर्दा भित्रपट्टि खैरो रङ देखिन्छ र पछि गएर फल फुट्न जान्छ। यस तत्त्वको कमी हुन गएमा भर्खरै पलाएर आएका नयाँ पातका हाँगाहरू, मुनाहरू अङ्ग्रेजी अक्षर यस आकारमा बटारिने, हाँगको आँखाहरू पहेँलो खोटो जस्तो देखिने, त्यस्ता काटेर हेर्दा भित्रपट्टि खैरो देखिने रोगहरू नियन्त्रण गर्न सकिन्छ। जस्तो कपर सल्फेटको। त्यसैले यसरी तामाको कमी भयो भने पनि हामीले पुरा गर्न सकिन्छ। त्यस्तै अर्को रहेछ बोरोन तत्त्व। यो पोषक तत्त्वको कमीले फलको आकार प्रकार बिग्रने, फल कडा भएर जाने, फलभित्र रसको मात्रा कम लाग्ने, पातको नसाहरू खस्रो भई फुट्ने अथवा फल फुट्ने हुन्छ। यस पोषक तत्त्वको कमीको व्यवस्थापनको लागि बोरिक एसिड 0.2% झोल बनाई पुरै बोटलाई छर्कनु पर्छ। यसरी बोरिक एसिडको 0.2%को झोल बनाएर छरियो भने यो बोरोन तत्त्व कम भएको बोट बिरुवालाई र यस्ता रोग लागेको बोट बिरुवा सही हुने, राम्रो हुने र यस्तो बोट रोगहरू नलाग्ने हुन्छ र यसको लागि खस्रो भई फुट्ने र फुल फुट्ने गर्छ। यो हो बोरोन तत्त्वको कमीले हुने रोग हो। त्यसैले यो तत्त्वको कमीले फलको आकार प्रकार बिग्रने, फल कडा भएर जाने, फलभित्र यसको मात्रा कम लाग्ने र पातको नसाहरू खोस्रो भई फुट्ने र फल फुट्ने हुन्छ। यसको कमीलाई बोरोन तत्त्व हामीले पुरा गर्नुपर्छ। बोरोन तत्त्व 0 point boric acid 0.2%को झोल बनाई कुरेबाट छर्कने गऱ्यो भने त्यसबाट यस हटाउन सकिन्छ। यसरी हामीले बिरुवामा आवश्यक पर्ने पोषक तत्त्वहरूको बारेमा मैले यो जानकारी दिएँ र यो जानकारी हेरेर हजुरहरूले लाभ लिनुहोला र भन्दै यस भिडियो बिदा हुन चाहन्छु। धन्यवाद।